हेलो एन्ड नमस्ते गाइज। यो भिडियोमा म तपाईँहरूलाई चाहिँ अब आउन आँटेको फुटबलको महासङ्ग्राम नेपाल सुपर लिगको बारेमा बताउन गइरहेको छु। नेपाल सुपर लिगमा चाहिँ जम्मा नौवटा टिम हुनेछ र यो अर्गनाइज गर्दैछ Nepal Sports and Event Management Company र अखिल नेपाल फुटबल सङ्घ एन्फाको संयुक्त आयोजनामा हुँदैछ र यसको खेलहरू चाहिँ दशरथ रङ्गशाला र पोखरा रङ्गशालामा पनि हुने कुरा छ। यो आगामी दिनहरूमा चाहिँ कन्फर्मेसन हुनेछ र यसमा नौवटा टिमहरू सहभागी हुनेछन् र नौवटा टिममा चाहिँ पोखरा थन्डर्स, धनगढी FC, Kathmandu Rangers FC, Lalitpur City FC, Jhapa Football Club, Jhapa FC, Butwal Lumbini, FC Chitwan, Birgunj United र स्पोर्टिङ इलाम, टोटल नौवटा टिम छन् र आशा छ यो सिजन एकदमै राम्रो हुनेछ। र अहिले भर्खरै हाम्रो नेपालमा यो नेपाल प्रिमियर लिग भइसकेको थियो र जुन नेपाल प्रिमियर लिग क्रिकेटको सक्सेसबाट पनि यो फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिगले केही कुरा सिकेको छ भन्ने आशा गरेको छु र राम्रो टेलिकास्टिङदेखि लिएर, राम्रो मार्केटिङदेखि लिएर, खेलाडीहरूको पनि राम्रो वेलबिङ, राम्रो पेदेखि लिएर र फोरेन प्लेयर्सहरू पनि राम्रो राम्रो फोरेन प्लेयर्सहरू आएर खेल्नुहुन्छ र जुन नेपाल फुटबलमा चाहिँ एउटा अलिकति निराशा छाइरहेको अवस्थामा चाहिँ यसले पुनः ऊर्जा प्रदान गर्ने, पुनः ताजगी दिने मैले विश्वास लिएको छु र आशा छ यो नेपाल सुपर लिग भव्य सभ्य र हुनेछ र यो जति पनि नेपाल फुटबल प्रेमीहरू विश्वभर छरिएर बसेकोहरूलाई चाहिँ एउटा फेरि उहाँहरूको ध्यान तान्नेछ भन्ने चाहिँ मैले आशा गरेको छु र नेपाल सुपर लिगलाई अग्रिम शुभकामना र आउने भिडियोहरूमा म तपाईँहरूलाई अझ धेरै जानकारी नेपाल सुपर लिगको बारेमा गराउनेछु। जय नेपाली फुटबल।